दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः सत्तारूढ दल गठबन्धन खटपट भएको खुलासा भएको छ। सत्ता लम्ब्याउने धाउन्नमा शेरबहादुर देउबा सामु निरीह बने प्रधानमन्त्री केपी शर्मा ओली। शेरबहादुर देउबाले के के गरे त्यसबारे महत्त्वपूर्ण जानकारी छ। काङ्ग्रेसभित्रै कोसमकोस प्रधानमन्त्रीको पेलाइमा सत्तारूढ दलमा खटपट र काङ्ग्रेसभित्रको आन्तरिक छटपटी के हो त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। गभर्नरको पहिलो निर्णयले नै हङ्गामा पर्दा अघि पछि सबै छताछुल्ल। अब नेकपा एमालेका अर्थमन्त्रीले कसरी सम्हाल्छन् त्यसबारे महत्त्वपूर्ण जानकारी। सांसदहरूको शरम हरायो, दिनहुँ झगडा गर्छन्, आखिर झगडा गर्न नेपाली जनताहरूको करको पैसाको दुरुपयोग गर्दैछन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। त्रिभुवन विमानस्थलमा मानव तस्करीको ट्रान्जिट हब, गृह मन्त्रालय समनको नेक्स के के भएछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। पतञ्जलि प्रकरणमा अनुसन्धानका लागि अख्तियार पठाउने लेखा समितिले गर्यो निर्णय। माधव कुमार नेपाल जेल जान सक्ने। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिटमा आजै आदेश आउन सक्ने। रवि लामिछानेले न्याय पाउने के साँच्चै पाउलान् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। भिजिट भिसाको सेटिङमा मुद्दा खेपिरहेका अधिकृत नै गृहमन्त्री लेखाको सचिवालयमा, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रहरीले सक्यो तीन कुनै घटनाको अनुसन्धान, आज मुद्दा दर्ताको तयारी। राजावादीहरू हाबी भएपछि गणतन्त्रवादी नेतृत्वहरू यति बेला निकै समस्यामा परेका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। सहकारी ठगी प्रकरणको अभियोगमा नेकपा एमालेका नेता अर्याल पक्राउ परेका छन्, अदालतको आदेश अनुसार जेल पठाइँदैछ, यसबारे पनि विशेष रिपोर्ट छ। एनआरएनमा रमिता देखिएको छ। प्रधानमन्त्रीको एउटालाई परराष्ट्र मन्त्रीको अर्कालाई समर्थन रहेको छ। सरकार ढल्ने सङ्केत देखिएको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउबाले के भनिन्थ्यो यसबारे पनि विशेष रिपोर्ट रहेको छ। र दर्शक महानुभावहरू, देउबाको हृदयेन्द्रलाई स्वीकार्ने प्रस्तावबारे काङ्ग्रेसका नेता ढकालले फेरि सत्य बोलेको हुँ भन्दै के के भनेका छन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यस्तै धेरै समाचार छन् आजको। आउनुहोस् दर्शक महानुभावहरू, महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीलाई शेरबहादुर देउबा तथा नेपाली काङ्ग्रेसले निरीह बनाउँदै गएका छन्। सत्ता लम्बाउने धान्नमा शेरबहादुर देउबा सामु प्रधानमन्त्री ओली निरीह बनेका हुन्। अब प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता ढल्ने पनि दर्शक महानुभावहरू यति बेला चर्चा चलेको छ। सांसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र एमाले गठबन्धनको सरकार बनेको 10 महिना बढी भइसकेको छ। सरकारको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओलीले गरिरहेका छन्। ओलीलाई प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति देउबाले साथ दिइरहेका छन्। अब देउबाले साथ नदिने मुडमा उक्लिएका छन्। मुलुकको बागडोर ओलीले सम्हाले तापनि पछाडि भने दर्शक महानुभावहरू पर्दा पछाडि भने सभापति देउबा नायकी भूमिकामा छन्। विभिन्न अल्झनका बीच गभर्नर नियुक्तिमा देउबाले आफ्नो तागत देखाइदिँदा ओली थर्कमान बनेका छन्। कुनै बेला जब्बर ओली किन रक्षात्मक बन्दैछन् भन्ने आवाज उठेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई आक्रामक शैलीका नेताहरूका रूपमा लिइने गरिन्छ। पछिल्लो समय प्रधानमन्त्री ओली भने केही रक्षात्मक बन्न थालेका छन्। ओली सत्ता र शक्ति बाँडफाँडमा रक्षात्मक देखिएका हुन्। सत्ता सहयात्री दल नेपाली काङ्ग्रेसको ढोक्सामा परेका केपी शर्मा ओलीले आफू खुसी निर्णय गर्न सकिरहेका छैनन्। 2077मा अध्यादेश मार्फत प्रधानमन्त्री ओलीले 3 दर्जन बढी संवैधानिक आयोगमा आफू नजिककालाई नियुक्ति दिएका थिए। जति बेला उनलाई न कानुनले रोक्यो न त उनले अन्य कुनैले रोकेको थियो। यसैबीच यति बेला ती विभिन्न निकायका प्रमुखको कार्यकाल सकिँदैछ भने नयाँ नियुक्ति प्रक्रिया अगाडि बढिरहेका छन्। यस्तो अवस्थामा ओलीको आँखा तिनै अङ्गमा परेको छ, तर असफल साबित भइरहेका छन्। गभर्नर नियुक्तिमा करिब 1 महिना हलो अड्काएका ओलीले अन्तत देउबाकै वचन मान्न बाध्य भएका छन्। सरकार ढाल्ने समनको सङ्केतपछि ओली रक्षात्मक देखिएका हुन्। कुनै बेला जब्बर ओली यति बेला रक्षात्मक बन्न पुगेका छन्। यता दर्शक महानुभावहरू, काङ्ग्रेसका अधिकांश नेताहरूले ओली सरकार छाड्नुपर्ने भन्ने बताउँदै आएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला।
दर्शक महानुभावहरू, यसैबीच तथा सम्पत्तिमा भित्रभित्रै निकै ठुलो सेटिङ चलेको छ। चोखिन र चोख्याउन अनेक हुहुङ्कार देखिएको छ। ओलीको आफै आफै हुङ्कार आफैलाई भारी परेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरूका दिनहुँका भाषण सुशासन, विकास, समृद्धि र सुशासन सुधार हुहुङ्कारले भरिएका हुन्छन्। तर भ्रष्टाचार नियन्त्रणदेखि सबै पक्षको सुव्यवस्थापनमा सक्रिय छौँ भन्दै सरकार र सरकारमा रहेका दलहरूले दिने भाषणलाई मुलुकको लथालिङ्ग अवस्थाले गिज्जाइरहेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली व्यस्त छन् सुशासन र समृद्धि ल्याएर छाड्छौँ भन्न, अनि उत्तिकै व्यस्त छन् सरकारका मन्त्रीहरू पनि। उनीहरू पनि व्यस्त सुशासन विकास समृद्धिमा सक्रिय छौँ, हामी मुलुकमा सुशासन कायम गराउँछौँ, जनतासँग सम्बन्धित सबै पक्षहरूको सुशासन व्यवस्था गर्छौँ भनी भाषणबाजी गर्न व्यस्त रहेका छन्। सरकारका अधिकारीहरू मात्रै होइन, सत्तापक्षीय दलका नेताहरूको हुहुङ्कार झन ठुलो छ। सरकारको काम कारबाहीमाथि काममाथि कसैले प्रश्न गरी चौतर्फी आक्रमण गर्नेदेखि सरकारको सुस्ताएको गति अनि आक्रमणीयताको ढाकछोप गर्न माहिर छन् उनीहरू। यता अहिलेका प्रतिपक्ष पनि केमा कम, आफू सत्ताको गिद्धबाट गद्दीबाट बाहिरिएपछि सरकारको खेदो खन्ने, हामीलाई सत्ता दिनुहोस्, हामी देश विकास गर्छौँ भन्दै दौडाहारमा हिँड्नुबाट फुर्सद छैन। नेताहरूका काम र बोलीको छोटो छुपौटेपन मिल्दैन, चाहे जुन दलका भए पनि। प्रतिपक्षी दलहरूको मुलुकलाई सही ठाउँमा ल्याउने भूमिका पनि महत्त्वपूर्ण हुन्छ। तर दर्शक महानुभावहरू, आजित भएका जनताहरूले यति बेला नेताहरूलाई विरोध गर्न सुरु गरेका छन्। यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपालमा मानव तस्करी एक गम्भीर सामाजिक अपराधको रूपमा स्थापित हुँदै आएको छ। यसै पनि त्रिभुवन विमानस्थलमा मानव तस्करीको ट्रान्सिट हब भनेको खुलासा भएको छ। गृह मन्त्रालय सम्मको नेक्सस देखिएको छ। नेपाल भारतबाट विशेष गरी भारत खाडी मुलुकहरू र अन्य तेस्रो मुलुकमा जापान, अमेरिकासम्म मानव तस्करी हुने गरेको छ। त्यसमाथि वैदेशिक रोजगारीको आडमा हुने तस्करी झन डरलाग्दो र चिन्ताजनक छ। जहाँ नेपाली युवाहरूलाई आकर्षक रोजगारीको प्रलोभन देखाएर शोषण गरिन्छ, त्यसमा उच्च तहका व्यक्तिहरूको संलग्नता हुने गरेको छ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयका प्रमुख तीर्थराज भट्टराईमाथि भिजिट भिसाको आडमा मानव तस्करीको आरोप लागेको छ। भिजिट भिसाको दुरुपयोग गरी सङ्गठित मानव तस्करी गरेको आरोप लागेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सहसचिव भट्टराईमाथि अनुसन्धान थालेको छ। भट्टराईसँगै विमानस्थलका अन्य कर्मचारीहरू पनि अनुसन्धानमा तानिएका छन्। भट्टराईले प्रति व्यक्ति 20,000देखि 4 लाखसम्म रुपियाँसम्म असुल गरेर दुबई लगायतका मुलुकहरूमा मानिस पठाउने गरेको उजुरी परेको छ। अध्यागमन कार्यालयबाट वैदेशिक रोजगारीमा युएई र साउदी अरेबियामा भिजिट भिसामा पठाए बापत प्रति व्यक्ति 50,000सम्म, युरोपियन मुलुकको माल्टा, पोर्चुगल लगायतका देशमा पठाए बापत 3 देखि 4 लाख रुपियाँसम्म अध्यागमन कार्यालयमा कार्यरत कर्मचारीले उठाउने गरेको खुलासा भएको छ। यसरी सेटिङमा दैनिक औसतमा 100 जनालाई अध्यागमन कार्यालयले प्रस्थान अनुमति दिने गरेको छ। जस अनुसार दिनमै 50 लाखसम्म असुली हुने गरेको र त्यो पैसा विमानस्थलका कर्मचारीदेखि गृहमन्त्रीसम्म पुग्ने गरेको बताइन्छ। भट्टराईलाई अख्तियारले नियन्त्रणमा लिएपछि यो नेक्सस अझ माथिल्लो तहसम्म समेत पुगेको देखिएको छ। दर्शक महानुभावहरू, मानव तस्करी जस्तो गम्भीर मुद्दामा गृहमन्त्री नै रहेको भनेर यति बेला जताततै दर्शक महानुभावहरू आवाज उठेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पतञ्जलि प्रकरणमा अनुसन्धानका लागि अख्तियार पठाउने लेखा समितिले निर्णय गरेको छ। सांसदको सार्वजनिक लेखा समितिले पतञ्जलि योगपीठको जग्गा सट्टापट्टामा भएको अनियमितताको अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने निर्णय गरेको छ। यो सँगै माधव कुमार नेपाल अब जेल जान ठिक्क परेर हुन्छ भनेर देखिएको छ। बिहिबार बसेको लेखा समितिको बैठकले विभिन्न निकायबाट सङ्कलन भएका पतञ्जलि सम्बन्धी फाइलबारे कुनै अध्ययन नै नगरी तिनलाई अख्तियारमा पठाउने निर्णय गरेको छ। गत वर्ष सांसदको सार्वजनिक लेखा समितिले पतञ्जलि योगपीठको जग्गा सट्टापट्टामा अनियमितता भएको भनी उजुरीको छानबिनका क्रममा विभिन्न निकायहरूबाट विवरण र कागजात मगाउने निर्णय गरिएको थियो। त्यसबारे थप कुनै अध्ययन र सोधपुछ नै नगरी लेखा समितिले फाइल अख्तियारमा पठाउने निर्णय गरेको हो। पतञ्जलि योगपीठको जग्गा अनियमितताबारे अनुसन्धान गरिरहेको अख्तियारले अनुसन्धान सकिए पनि कुनै निर्णय नगरी निष्क्रियता देखाएको हो।
दर्शक महानुभावले यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिटमा आजै आदेश आउन सक्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीका निवेदनमा आज पनि सुनवाई हुने भएको छ। बहस हुन सकेपछि बिहिबार हेर्दा हेर्दैमा राखिएको निवेदनमा शुक्रबार पनि सुनवाई हुने भएको हो। आज जायरवालाको बहस सकिएपछि रविका वकिलले जवाफी बहस गरे पश्चात रिटमा आजै आदेश आउने सम्भावना रहेको छ। सर्वोच्च अदालतका न्यायाधीश डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा मंगलबारदेखि सुरु भएको सुनवाई त्यसोता हेर्दा हेर्दैमा आएको छ। रवि लामिछानेका तर्फबाट उनकी पत्नी निकिता पौडेलले 7 वैशाखमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरेकी थिए। उच्च अदालत तुलसीपुरको भटोल इजलासले गत चैत 22 गते रवि लामिछानेलाई पुटपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। यो आदेश विरुद्ध रवि लामिछानेले सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। हाल रवि लामिछाने रूपन्देही कारागारमा रहेका छन्। उनीमाथि प्रतिशोध साधिएको भनेर दर्शक महानुभावहरू यति बेला निकै आवाजहरू उठ्ने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। एनआरएमा रमिता देखाइएको छ। प्रधानमन्त्रीको एउटालाई परराष्ट्र मन्त्रीको अर्कोलाई समर्थन रहेको छ। गैर आवासीय सङ्घ एनआरएनको भित्री चुलिएको विवादले नयाँ मोड लिएको छ। आर्जु राणा देउवा नेतृत्वको परराष्ट्र मन्त्रालयले महेश श्रेष्ठ नेतृत्वको समूहलाई आधिकारिकता दिएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले भने बद्री केसी नेतृत्वको पक्षलाई समर्थन राखेका छन्। बिहिबार परराष्ट्र मन्त्रालयले श्रेष्ठ नेतृत्वको एनआरएनलाई वैधानिक मान्यता दिँदै विदेश स्थित सम्पूर्ण नेपाली दूतावासहरूलाई सर्कुलर पठाएको हो। सर्वोच्च अदालतको आदेशपछि गठित उच्च स्तरीय समितिबाट आयोजना गरिएको एकता महाधिवेशन मार्फत श्रेष्ठ नेतृत्वको कार्य समिति विरोध चयन भएको उल्लेख गर्दै मन्त्रालयले उक्त निर्णय लिएको बताइएको छ। दर्शक महानुभावहरू, यति बेला आर्जु राणा देउवा र प्रधानमन्त्री केपी शर्मा ओली नै आमान्य सामान्य भएपछि अब सत्ता के हुन्छ भनेर आवाजहरू उठेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।